येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 13 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबात लेसनको शीर्षक चाहिँ रहेको छ आजै तिमीहरू निर्णय गर। र आजको हाम्रो यो 13 अध्याय अन्तिम अध्याय रहेको छ र यो आजको जुन यो 13 अध्याय सबात लेसनद्वारा चाहिँ हामी यहोशूको पुस्तकलाई पनि पढ्नको लागि चाहिँ अन्त्य गर्नेछौँ। र आज पनि हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोमदाई, म स्वागत गर्छु तपाईँलाई। र यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई पनि।
धन्यवाद बहिनी।
धन्यवाद।
र आजको दिनसम्म चाहिँ हैन हामीले यो यहोशूको पुस्तकलाई एकदमै भित्री तवरमा चाहिँ निहालेर हेरेका थियौँ। अध्याय 12 सम्म हामीले राम्ररी हेर्दै आयौँ। तपाईँहरूले पनि धेरै कुराहरू बुझ्नु भएको छ भन्ने म आशा गर्दछु। र अब आजको अध्याय 13 चाहिँ हामी हेर्नेछौँ कि विशेष गरेर जुन यो करारको नवीकरण गरिएको कुराहरू पनि हामी हेर्नेछौँ। यो सबात लेसनलाई चाहिँ अब हामी अगाडि बढाउनुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना चाहिँ मैले हाम्रो सञ्जीव सरलाई गर्नको लागि अनुरोध गर्छु।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, हामी फेरि पनि तपाईँको चरणमा आउँदै तपाईँलाई धन्यवाद दिन्छौँ। सदा चाहिँ हामी फेरि पनि साबत लेसन प्यानल डिस्कसनको निम्ति भेला भएका छौँ। परमेश्वर, हामी सबैलाई तपाईँले छुनुहोस् अनि तपाईँको पवित्र आत्माले हामीलाई भर्नुहोस् अनि अध्याय 13 रहेको सत्यताहरू आज तपाईँ हामीद्वारा बोल्नु भएको होस् र जतिले यो भिडियोहरू हेर्नुहुन्छ परमेश्वर, यहाँ रहेको सत्यता उहाँहरूले थाहा पाउनु भएको होस् र हामी आफैले पनि थाहा पाएर तपाईँले हाम्रो जीवनमा अझ धेरै सुधार, अझ धेरै तपाईँको महिमाको निम्ति ती शिक्षाहरू हामीले प्रयोग गर्न सकौँ। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो माझमा भएको होस् भन्दै सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछु। आमेन।
आमेन। हुन्छ, यसै गरेर आउनुहोस् आज हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ यहोशू 24:15 र यो पद पढिदिनुको लागि चाहिँ म हाम्रो सोमदाईलाई यो समय दिन्छु।
यहोशू 24:15 पद हाम्रो की भर्स रहेको छ हैन, मुख्य पद। यहाँ यसरी लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन।
आमेन।
साँच्चै यो यहोशू 24:15 पद मलाई धेरै मनपर्छ होइन। यहाँनिर चाहिँ हामीलाई भनेको छ कि तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अरू यहाँनिर चाहिँ त्यही अघि हुन त अघि शीर्षकले पनि हामीलाई चाहिँ यहाँ निर्णय गर्ने कुरा गरेको थियो होइन। अब कसलाई रोज्ने त? अब ती देवी देवताहरू अथवा परमेश्वरले सृष्टि गर्नुभएका यावत सृष्टिहरूलाई पुज्ने या सृष्टिकर्ता परमेश्वरलाई पुज्ने होइन, यो चाहिँ निर्णय गर्नुपर्ने। तर यहाँनिर यहोशूले भन्दैछन् कि तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ र यस्तै खालको यो निर्णय चाहिँ हाम्रो पनि हुनुपर्छ है। र यही कुराहरूलाई अझै हामी भित्र पाठहरूमा हेर्नेछौँ। मैले अघि पनि भनिसकेँ, आज चाहिँ हामीले यहाँनिर करारको नवीकरण गरेको अनि त्यसको उत्सव मनाएको विषयमा पनि हामीले हेर्नेछौँ भन्ने कुरा। र ती करारहरू जुन नवीकरण गर्न गइरहेको थियो त्यसलाई चाहिँ केवल होइन त्यो पढेर थ्योरिटिकल्ली मात्र होइन तर प्र्याक्टिकल्ली पनि आफ्नो जीवनमा पनि चाहिँ लागू गर्नुपर्ने कुराहरू पनि हामी आज हेर्नेछौँ। र हामी आज यो यहोशूले जुन इजरायलीहरूलाई डोर्याउँदै लग्ने क्रम चाहिँ अब चाहिँ आजको भागमा चाहिँ अन्त्य भएको कुरा पनि हामी हेर्नेछौँ। र अब हामी चाहिँ ढिलो नगरिकन आजको आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ तिमीहरू त्यहाँ थियौ। र यो आइतबारको पाठको लागि चाहिँ हामीलाई बाइबलबाट यहोशूको पुस्तक 24:2-13 अध्याय चाहिँ हामीलाई दिएको छ र यसैमा आधारित रहेर हामी हेर्नेछौँ। र अवश्य पनि आजको शीर्षक जुन आइतबारमा थियो तिमीहरू त्यहाँ थियौ भन्ने कुरा, यो दुईटामा के चाहिँ सिमिल्यारिटी छ होइन, अथवा त्यो दुईटामा चाहिँ कसरी एकअर्कासँग कनेक्टेड छ र त्यसबाट चाहिँ के सन्देश लिन सकिन्छ भन्ने कुरा चाहिँ हामी सोमदाईबाटै बुझ्नेछौँ।
हुन्छ, यहाँ यहोशू 24:1 पदले हामीलाई बताउँछ, तब यहोशूले इजरायलीहरूका सबै कुललाई सकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहाँ एउटा विशेष ठाउँमा यहोशूले इजरायलका सबै कुललाई, मानिसहरूलाई बोलाउनु भएको छ। त्यसको एउटै मात्र उद्देश्य छ कि तिनीहरूलाई एउटा विदाईको सन्देश दिउँ, होइन, परमप्रभुको तर्फबाट जे सन्देश छ त्यो दिनको निम्ति एउटा अगुवाको नाताले इजरायलका सबै कुललाई सकेम भन्ने ठाउँमा बोलाउनु भएको छ यहोशूले। अब यो सकेम भन्ने ठाउँ चाहिँ एउटा परिचित ठाउँ पनि हो र हामीले बाइबलमा हेऱ्यौँ भने सकेम भन्ने ठाउँ चाहिँ परमेश्वरप्रति समर्पित गर्ने ठाउँको रूपमा हामीले यहाँ देख्न सक्छौँ। जस्तै कि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, होइन, अब्राहम जो विश्वासको पिता, उनी पनि मूर्तिपूजक थिए, तर परमेश्वरले उनलाई बोलाउनु भयो। जब उनलाई बोलाउनु भयो, परमेश्वरले कनान देशकै वरिपरि उहाँले घुमाउनु भयो, होइन, यताउति चारैतिर डुलाउनु भयो। र अब्राहमलाई बोलाउनु हुँदाखेरि जब अब्राहम परमेश्वरको बोलावट अनुसार उनी परमेश्वरलाई स्वीकार गरेर आउनुभयो, त्यतिखेर यो सकेम भन्ने ठाउँमा नै अब्राहमलाई परमेश्वरले पहिलो प्रतिज्ञा दिनुभएको छ, जहाँ अब्राहमले परमप्रभुको निम्ति वेदी बनाउनु भएको कुरा हामीले देख्न सक्छौँ। अर्थात् परमेश्वरमा समर्पित गर्ने ठाउँको रूपमा यो ठाउँ चाहिँ परिचित भएको छ। अहिले सारा इजरायलीहरूलाई फेरि परमेश्वरमा समर्पित हुनको निम्ति एउटा अगुवाको नाताले यहोशूले इजरायलका सबै कुललाई र सबै मानिसहरूलाई त्यहाँ बोलाउनु भएको छ। र त्यहाँ बोलाउनु भएपछि चाहिँ परमेश्वरको तर्फबाट सन्देश दिन र एउटा तिनीहरूले परमेश्वरसँग जुन बाचा बाँधेको छ त्यसलाई नवीकरण गर्नको निम्ति यहाँ बोलाइएको कुरा हामीले यहाँ देख्न सक्छौँ। यहोशू 24:23 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी भनेको छ, यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाऊ। अब यो पदले चाहिँ के बताइरहेको छ भने तिमीहरूको मनमा भएको देवताहरू होइन चाहिँ मिल्काइदेऊ। हुन त यहाँ मनमा भएको भनेर त भनेको छैन, होइन, मैले थपेँ, किनभने यिनीहरूले भौतिक देवी देवताहरू मूर्तिहरू बोकिरहेको थिएन, होइन। तैपनि अब यहोशूले बताइरहनु भएको चाहिँ तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ, अर्थात् तिनीहरूसँग पराई देवता रहेछ, तर भौतिक रूपमा चाहिँ मैले देखिनँ तिनीहरूले मूर्तिहरू बोकिराखेको। तर तिनीहरूले चाहिँ मिश्र देशका देवी देवताहरूप्रतिको तिनीहरूको जुन मन छ त्यसलाई चाहिँ पूर्ण रूपले त्याग्नुपर्ने र परमेश्वरमा समर्पित हुनुपर्ने कुरा चाहिँ मैले यहाँ देख्दछु। र यो चाहिँ परमेश्वरमा समर्पित हुने त्यो आह्वान थियो यहोशूको, होइन। यही कुरा चाहिँ हामीले उत्पत्तिको पुस्तक 35 अध्यायको 2 पदमा हामीले गएर हेऱ्यौँ भने यहाँ उत्पत्तिको पुस्तक 35 अध्यायको 2 पदमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ याकुबलाई पनि, होइन, यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। यो पदले पनि 4 पदसम्म हामीले हेऱ्यौँ भने, होइन, त्यहाँ परमेश्वरको निम्ति याकुबले वेदी बनाएको कुरा पनि यहाँ हामी देख्न सक्छौँ। र विशेष गरी मैले 2 पदलाई चाहिँ मैले यहाँ ध्यान दिएको छु, ध्यान दिन चाहन्छु, फोकस गर्न चाहन्छु। यहाँ के भनेको छ भने याकुबले जब याकुब चाहिँ के भन्ने प्रवासबाट चाहिँ अब कनान देशतर्फ आउँदै गर्दाखेरि उनी एक्लो गएका थिए, तर उनीसँग धेरै मानिसहरू, होइन, आफ्ना श्रीमतीहरू, छोराहरू, गाई बथानहरू, होइन, गाईबस्तुको बथानहरू लिएर आउँदै थिए। अनि त्यतिखेर चाहिँ याकुबले आफ्नो घरानालाई चाहिँ ती विदेशी देवताहरू चाहिँ मिल्काइदेऊ भनेको कुरा हामीले यहाँ देख्न सक्छौँ, होइन। त्यही कुरा यहाँ एउटा अगुवाको नाताले यहोशूले इजरायली जातिलाई पनि भन्दै हुनुहुन्छ। अर्थात् यो ठाउँ चाहिँ विशेष रूपले परमेश्वरमा समर्पण गर्ने ठाउँ, होइन, परमेश्वरको आराधना गर्ने ठाउँ, परमेश्वरसँग एउटा सम्बन्ध स्थापित गर्ने ठाउँ, अथवा भत्किएको सम्बन्ध छ भने पुनः नवीकरण गर्ने, पुनः स्थापित गर्ने, करार बाँध्ने ठाउँको रूपमा यहाँ हामीले देख्न सक्छौँ। त्यो चाहिँ परमेश्वरले यहोशूको माध्यमबाट तिनीहरूलाई चाहिँ, होइन, यहोशूको जीवनबाट अन्तिम सन्देश दिन खोजिरहनु भएको छ। त्यसको लागि चाहिँ सबै मानिसलाई यहाँ बोलाएको कुरा हामीले यहाँ देख्न सक्छौँ।
र जब हामी यो होइन यहोशू 24:2 यसरी 13 पढ्छौँ भने त्यहाँनिर प्राय जब यसरी पढ्दाखेरि चाहिँ पढ्दै जाँदाखेरि यहाँ परमेश्वरले चाहिँ मैले तिमीहरू इजरायली जातिको लागि के गरे त, मैले मैले भन्ने शब्द चाहिँ धेरै प्रयोग भएको पनि हामी देख्छौँ। जस्तो परमेश्वरले चाहिँ मैले चाहिँ के गरेँ त, इसहाक दिएँ होइन, मैले याकुब एसाबलाई दिएँ, मैले तिमीहरूलाई मिश्र देशबाट डोर्याएँ, मैले मोसा हारूनलाई दिएँ भनेर जे होस् मैले तिमीहरूलाई उद्धारबाट बचाएँ होइन, मैले नै महामारी पठाएँ, मैले निकालेर ल्याएँ, मैले तिमीहरूलाई चाहिँ उद्धार गरेँ भन्ने कुराहरू चाहिँ जे होस् मैले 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 भनेर चाहिँ पनि यहाँनिर भनिराख्नु भएको।
मैले दिएँ।
र त्यो मैले तिमीहरूलाई यो गरेँ भन्नेद्वारा चाहिँ परमेश्वरले चाहिँ साँच्चै उहाँ नै चाहिँ ती मानिसहरूको उद्धारकर्ता प्लस सृष्टिकर्ता पनि हुनुहुन्छ होइन। उनीहरूलाई चाहिँ सबै उनीहरू चाहिँ मुख्य पात्र होइन, तिनीहरू चाहिँ इजरायलीहरू चाहिँ केवल उपभोक्ता मात्रै हो, सबै दिने कर्ता चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर पनि चाहिँ यहाँनिर दिएको चाहिँ हामीले बुझ्न सक्दो रहेछौँ।
यो सन्देशको रूपमा जब होइन त्यहाँ बताइए, त्यसपछि चाहिँ इजरायलीहरूको इतिहासदेखि नै सन्देश दिएको छ कि तिनीहरूलाई त्यो देशमा कसरी परमेश्वरले ल्याउनु भयो होइन भन्ने कुरा चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्ने कुरा थियो।
हो। हो।
5 पटक जति यहाँ त्यस्तो कुराहरू
हो।
हो।
लेखिएको छ परमेश्वरले दिनुभयो भनेर। यो चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र अब्राहमलाई बाचा गर्नुभयो, त्यही बाचा अनुसार उहाँले त्यो प्रतिज्ञा बाचा चाहिँ पुरा गर्नुभयो र मैले गरेँ मैले गरेँ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यसको अर्थ चाहिँ अब यस तिनीहरूलाई वास्तवमै परमेश्वरले ल्याउनु भएको थियो, तिनीहरूको शक्तिले होइन, परमेश्वरले नै ल्याउनु भयो भनेर चाहिँ यहाँ परमेश्वरको तर्फबाट होइन अगुवा यहोशूले त्यो सन्देश दिइरहनु भएको छ। अर्थात् यी सबै कुराहरूको श्रेय चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर परमेश्वरलाई पहिलो प्राथमिकता दिएको हामी यहाँ देख्छौँ होइन।
हो।
जब हामी परमेश्वरमा समर्पित हुन्छौँ भने अवश्य पनि परमेश्वरलाई हामीले के गर्छौँ त, परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ होइन, उहाँको उपकारलाई हामी बिर्सदैनौँ। त्यो कुरा चाहिँ सन्देशको रूपमा हामीलाई अथवा इजरायलीहरूलाई यहाँ यहोशूले बताइरहेको हामी देख्न सक्छौँ।
र जुन कुरा चाहिँ परमेश्वरले उनीहरूको लागि गर्नुभयो त्यसको कारण चाहिँ उनीहरूले परमेश्वरको सेवा गर्नुपर्ने जुन प्रेम परमेश्वरले उनीहरूप्रति देखाउनु भयो त्यसमा आभारित भएर चाहिँ होइन, आभारी भएर सेवा गर्नुपर्ने परमेश्वरको भन्ने कुरा पनि दिएको रहेछ। र हजुर।
अनि यो एउटा कुरा मलाई थप्नु मन लाग्यो अलिकति हेडिङमा होइन, तिमीहरू त्यहाँ थियौ भनेर चाहिँ किन भन्नुभयो होला भन्दाखेरि मैले यो येशूका सबै मानिसहरूलाई अब उहाँले साकेमको अर्थ एकदमै राम्रो बताइदिनु भयो होइन। त्यसपछि सबैभन्दा पहिला यहाँ अब्राहमको नाम आएको छ। अब्राहमसँग पहिलो प्रतिज्ञा गर्नुभएको थियो होइन, जुन चाहिँ म तिमीहरूलाई प्रतिज्ञाको देश दिन्छु भनेर। अब अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ यिनीहरूलाई पनि थियो, मतलब त्यो उपस्थित भिडहरू पनि तिमीहरू पनि अब्राहमसँगै त्यहीँ थियौ भन्ने कुरामा येशूले चाहिँ भन्दै हुनुहुन्थ्यो।
थियो।
किनभने अब्राहमलाई गरेको प्रतिज्ञा तिमीहरूलाई पनि हो र आज हामी पनि त्यही अब्राहमसँगै साकेममा छौँ, किनभने त्यो प्रतिज्ञा आज हामीलाई पनि हो, किनभने विश्वासद्वारा हामी अब्राहमको सन्तान हौँ।
हो।
त्यसपछि अब्राहम, इसहाक, याकुब यसरी त्यो मेन मेन लिडरहरूलाई हस्तान्तरण गर्दै, किनभने परमेश्वरको नाम चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर पुरानो करारमा हामी भन्छौँ।
हो।
त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ विश्वासद्वारा चाहिँ मतलब अब्राहमले चाहिँ प्रतिज्ञाको चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। जसरी आदमले गर्दा चाहिँ संसारमा पाप आयो, आदमले चाहिँ सारा मानिसको प्रतिनिधित्व गर्नुभयो होइन, भने जस्तै अब्राहमले चाहिँ विश्वासको प्रतिनिधित्व गर्नुभयो। हामी अब्राहमको सन्तान हौँ भने जस्तै हामी, मैले अघि नै भने, हामी सबै साकेममा अब्राहमसँगै थियौँ। त्यही भएर त्यो कुरा अनि इतिहासको कुराहरू रिपिट गर्दै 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 ल्याउनु भएर तिमीहरू पनि त्यहीँ थियौ है भनेर येशूले चाहिँ सबै कुलको मानिसहरूलाई चाहिँ अब्राहमको कहानी सबै बताएर चाहिँ त्यो प्रतिज्ञाको देशमा तिमीहरू आयौ, आफ्नो पुर्खालाई गरेको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। तर तिमीहरूलाई अघि नै बहिनीले भनिसक्नुभयो, मैले ल्याएँ होइन, मैले दिएँ, मैले पठाएँ, मैले महामारी पठाएँ, मैले निकालेर ल्याएँ, सम्पूर्ण कुरा गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुराको लागि पनि अघि उहाँले भन्नुभयो होइन।
मैले उद्धार गरे।
सम्पूर्ण कुराको श्रेय चाहिँ परमेश्वर नै हुनुहुन्छ है भन्ने कुरा चाहिँ येशूले सबैलाई स्पष्ट पारिराख्नु भएको थियो।
हो। यानि कि दर्शकवृन्द, यहाँनिर जुन तिमीहरू त्यहाँ थियौ भन्नुको मतलब अब हुन त अब्राहमको टाइमदेखि जुन सरले भन्नुभयो होइन, त्यो सबै के के गर्नुभयो भन्ने कुराहरू उनीहरूले देखेको थियो भनेर, तर चाहिँ त्यही हो विश्वासद्वारा, किनभने अब्राहमको पालाको मानिसहरू त मरिसकेका थिए यहोशूको पालामा आउँदा, यो त अर्को पुस्ता आइसकेको थिए, तर पनि ती अब्राहमहरूका होइन, ती अब्राहमहरूको पालाको मानिसहरूले पनि आफ्नो छोराछोरीहरूलाई बताएका थिए, त्यो कुराहरू उनीहरूले सुनेका थिए होइन। त्यो कारणले गर्दाखेरि पनि पछिसम्म आउँदाखेरि पनि तिमीहरू त्यहाँ थियौ, यानि कि तिमीहरूलाई थाहा छ के के गर्नुभयो परमेश्वरले भनेर चाहिँ यहाँनिर देखाउन खोजेको छ है।
र आउनुहोस् अब हामी सोमबारको पाठमा पनि जानेछौँ। सोमबारको पाठमा हामीलाई शीर्षक दिएको छ स्पष्टवादी, सच्चा र इमान्दारी भएर सेवा गर्ने र सत्यमा रहनु भनेर चाहिँ यहाँनिर हामीलाई शीर्षक दिएको छ। र यसको लागि यहोशू 24:14 र 15 पदलाई पनि दिएको छ। अब भर्खरसम्म हामीलाई थाहा छ कि परमेश्वरले चाहिँ कसरी चाहिँ उनीहरूलाई याद दिलाउँदै हुनुहुन्थ्यो भनेर यहोशूले भनिरहेका थिए होइन। परमेश्वरले तिमीहरूलाई के के गर्नुभयो सम्झ्यौ भनेर चाहिँ यहाँनिर परमेश्वरले के भन्नुभयो अथवा के गर्नुभयो भन्ने कुरा पनि याद दिलाइरहेको कुरा हामीले अध्ययन गर्यौँ। अब जुन परमेश्वरकोले गर्नुभएको कुरालाई सम्झाउँदै याद दिलाउँदै यहोशूले इजरायलीहरूलाई चाहिँ के अनुरोध गरेका छन् त भनेर चाहिँ अब हामी सोमबारको पाठमा हेर्नेछौँ। र यसको लागि चाहिँ अवश्य पनि हाम्रो सञ्जीव सरले नै बताइदिनुहोस् न, के अनुरोध गर्दै थियो त यहोशूले अब ती इजरायलीहरूलाई।
सोमबारको पाठमा हामीलाई येशू 24:14 र 15 पदलाई विशेष गरी हाइलाइट गरिएको छ होइन। राष्ट्रवादी, सच्चा र इमान्दारी भएर सेवा गर्ने र सत्यमा रहनु भन्ने लामो शीर्षक रहेको छ। येशू 24:14 र 15 चाहिँ यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर।
अब यहाँनिर जुन यो परमप्रभुको भय मान्ने भन्ने कुरा दिएको छ अनि परमेश्वरलाई चाहिँ सच्चा र सत्यमा रहेर सेवा गर्ने भन्ने कुरा दिएको छ। यो परमेश्वरलाई भय मान्नु भनेको चाहिँ के होला त सर? अब एकदमै भय मतलब एकदमै थुरथुर कामेर डरले बस्नु कि के होला त?
अवश्य पनि डराउनु त होइन, होइन, थर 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 काम्नु अवश्य पनि होइन। त्यसको अर्थ हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरसँग डराओ भन्ने होइन, पहिलो स्वर्गदूतको सन्देश पनि छ।
डराउने यानि कि कुनै डर लाग्दो चिज हामीले देख्यौँ भने त्यसको
उहाँ एकदमै डरलाग्दो, अजङ्गको अनि नष्ट गरिहाल्नु हुने होइन, न्यायकारी भन्ने अर्थ चाहिँ होइन।
हजुर।
तर अब परमेश्वरको डर मान्नु भनेको चाहिँ हामीलाई बाइबलमा धेरै ठाउँमा यसरी भनेको छ होइन, उहाँको भय मान, उहाँको डरमा हिँड भनेर भनेको छ। तर त्यो डराउनु भनेको चाहिँ उहाँको आज्ञा पालन गर्नु, उहाँको आदर गर्नु, उहाँको एकदमै परमेश्वर चाहिँ कति रहस्यमय हुनुहुन्छ, उहाँ चाहिँ कति आदर योग्यको हुनुहुन्छ, कति भय योग्यको हुनुहुन्छ होइन। अब यसरी हामीले मलाई लाग्छ हितोपदेश भजन सङ्ग्रह 34:11-13 हामीले पढ्यौँ भने त्यहाँनिर लेखिएको छ, आओ हे मेरा बालकहरू हो, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउँछु भनेर त्यहाँनिर भनेको छ होइन भजन सङ्ग्रहको लेखकले। अनि दुष्टताबाट अलग रहनु, आफ्नो जिब्रोलाई चाहिँ खराब कुरा नबोल्नु, यस्तो धेरै कुराहरू छ। त्यो भनेको चाहिँ परमेश्वरको भय मान्नु हो, अनि उहाँको आज्ञा पालन गर्नु, भय मान्नु हो। तर यहाँनिर यो सम्बोधनमै पहिलोचोटि नै येशूले चाहिँ भन्दै हुनुहुन्छ कि परमप्रभुको भय मान। परमप्रभुको भय मान्नु भनेको उहाँलाई आदर गर्नु, उहाँको आज्ञा पालन गर्नु, खराब कुराबाट अलग रहनु, दुष्टताबाट अलग रहनु, त्यो हुन आउँछ भने अब अर्को के छ? सारा विश्वस्तता साथ उहाँको सेवा गर। सारा विश्वस्तता साथ भनेको अविभाजित भनेको हाम्रो हृदयमा पूर्ण रूपले, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले उहाँको के गर्नु पर्यो? सेवा गर्नु पर्यो।
सेवा गर्नु पर्यो।
किनभने येशू आफैले पनि भन्नुभयो नयाँ करारमा आएर मत्ती 6:24 उहाँले के भन्नुभयो भने कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, होइन, सक्दैन। किनभने आधा संसारको र आधा परमेश्वरको भएर हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ। तर सारा हृदयले उहाँलाई प्रेम गर्नु भनेको हाम्रो जीवनको पहिलो प्राथमिकता परमेश्वर हुनु पर्यो। परमेश्वर बाहेक अरू सबै कुराहरू दोस्रो प्राथमिकता हुनु पर्यो। भनेको पूर्ण हृदयले, सारा शक्तिले, सारा प्राणले चाहिँ परमेश्वरको सेवा गर भनेर चाहिँ उहाँले के गरिराख्नु भएको छ, त्यो भिडलाई सम्बोधन गरिराख्नु भएको छ। किनभने यो त अन्तिम अध्याय हो, यो त उहाँको अन्तिम सन्देश हो येशूको, होइन। त्यसपछि तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक भनेको वरिपरि मूर्ति पूजाले ग्रसित देशमा होइन इजरायलीहरू प्रवेश गरेको थियो, भर्खरै युद्ध जितिरहेको थियो। अस्ति गएको हप्तामा हामीले छलफल गरेका थियौँ कि युद्ध लड्नु अझै बाँकी थियो, त्यहाँको प्रभावहरू अझै पनि थियो। र यहाँसम्म पनि के कति मूर्तिपूजक संस्कारहरू इजरायलीहरूले मिश्र देशमा एकदमै गहिरो तरिकाले हेरेर आएको थियो र कति त त्यो भिडमा मिश्रीहरू पनि मिसिएर आएको थियो र त्यहाँको गलत संस्कारहरू अझै पनि त्यहाँ बाँकी थियो, अझै पनि थियो त्यो भिडमा। अनि उहाँले के गरिरहनुहुन्छ, मूर्ति मूर्ति पूजालाई एकदमै के गरेको छ, जोड दिएको छ। मूर्ति पूजा तिमीहरू त्यहाँबाट निकालेर फाल भनेर चाहिँ भनिराख्नु भएको छ। अनि र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज, आजै रोज। कसको सेवा गर्ने हो तिमीहरूले आजै रोज। किनभने आजको हाम्रो याद गर्नुपर्ने पद यही रहेको छ, हाम्रो आजको अध्यायको टाइटल पनि यही रहेको छ। रोज्नुपर्ने थियो कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूको देवताहरू, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। यहाँ चाहिँ के भन्छ, म भन्नुभएको छ पहिला, होइन?
हो।
तिमीहरूले कसको सेवा गर्ने त्यो चाहिँ तिमीहरूको आफ्नो रोजाइ हो, निर्णय हो भनेर येशूले भन्नुभयो। तर म, उहाँले म अनि र भन्नुभयो, होइन? व्यक्तिगत निर्णय हो। अथवा मेरो बाउले मानेन भने म पनि मान्दिनँ, अथवा मेरो आमाले मानेन भने म पनि मान्दिनँ भनेर भन्नुभयो, होइन? म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेको मेरो व्यक्तिगत निर्णय हो भन्ने कुरालाई उहाँले के गरिराख्नु भएको छ, जोड दिइराख्नु भएको छ।
यानि कि यहाँनिर चाहिँ यहोशूले दर्शकवृन्द दुईटा कुरालाई चाहिँ फोकस गर्नुभएको छ। एउटा भनेको परमेश्वरको भय मान्नु, यानि कि उहाँको पवित्रता, उहाँको विशालता, महानता, होइन, उहाँको अनन्ततालाई चाहिँ सम्झेर बुझेर चाहिँ उहाँको सामु झुक्नु अथवा उहाँप्रति चाहिँ श्रद्धा देखाउनुलाई चाहिँ भय मान्दो रहेछ। अनि त्यो श्रद्धा देखाउने प्लस त्यसमा चाहिँ आज्ञाकारिता पनि आउने कुरालाई नै चाहिँ भय मान्नु रहेछ भने अर्को दोस्रो कुरामा चाहिँ यहाँनिर यहोशूले फोकस गर्दै हुनुहुन्छ जुन चाहिँ सच्चा र सत्यतामा रहेर सेवा गर्ने। सेवा त हामी गर्छौँ, तर त्यो सेवा चाहिँ के हुनु पर्यो त एकदमै इमान्दारीपूर्वक, होइन, सच्चा भएर चाहिँ हामीले सेवा गर्नु पर्यो। अघि सरले भनिसक्नुभयो हाम्रो मन चाहिँ बाँडिएको हुनु भएन, हामी पूर्ण हृदयले चाहिँ सारा समझ, सारा शक्ति, सारा प्राण, सारा हृदयले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर बताइराख्नु भएको रहेछ। त्यो इजरायलीहरूलाई चाहिँ यही कुराको अनुरोध गर्नुभएको रहेछ भनेर पनि हामीले बुझ्यौँ। र यो यहोशूले जुन इजरायलीहरूलाई अनुरोध गर्दै हुनुहुन्छ त्यो अनुरोध चाहिँ इजरायलीहरूलाई मात्रै नभएर हाम्रो लागि पनि हो है। र यो कुरालाई चाहिँ हामीले पनि अवश्य पनि मनन गर्नुपर्छ र यो कुरामा चाहिँ जोड दिउँ भन्दै अब हामी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर हामीलाई शीर्षक दिएको छ सेवा गर्न स्वतन्त्र भनेर। अब सेवा गर्न स्वतन्त्र भन्नु बित्तिकै यसमा चाहिँ अब पुरै यो चाहिँ एकदमै होइन एकदमै स्पष्ट छ कि अब सेवा गर्नको लागि चाहिँ फेरि यहाँनिर चाहिँ स्वतन्त्रता दिएको छ। र यहोशूले पनि अघि पनि भन्यो होइन, तिमीहरूले कसलाई रोज्ने कसलाई पुज्ने त्यो चाहिँ तिमीहरूको निर्णय, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भन्ने कुरा बताइराख्नु भएको छ। र यो सेवा गर्ने स्वतन्त्रता चाहिँ यहोशूले मात्रै नभएर परमेश्वर स्वयं आफैले पनि चाहिँ हामीलाई यो के दिनुभएको छ त, फ्रिडम दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ कि हामीले कसको सेवा गर्ने भनेर। र यही विषयलाई चाहिँ हामी आजको मङ्गलबारको पाठमा हेर्नेछौँ। र आज हामीलाई यो पाठमा चाहिँ यहोशू 24:16-18 पद पनि दिएको छ भने यहोशू 24:19-21 पद पनि चाहिँ हामीलाई दिएको छ। र यसैमा हामी आधारित रहेर हेर्नेछौँ। भर्खरै सोमबारको पाठमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ यहोशूले उनीहरूलाई अनुरोध गर्दै हुनुहुन्थ्यो र के अनुरोध गर्दै हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्यौँ। अब त्यो यहोशूको अनुरोध जुन चाहिँ परमेश्वरको भय मान्नुपर्ने, सच्चा र सत्यतामा रहेर चाहिँ सेवा गर्नुपर्ने, यो अनुरोधहरूलाई चाहिँ इजरायलीहरूले कस्तो जवाफ दिए त, यसको विषय चाहिँ हामी अवश्य पनि सोमदाईबाटै सुन्नेछौँ। भन्नुहोस् न, कस्तो खालको जवाफ चाहिँ इजरायलीहरूले दिए त, कस्तो प्रतिक्रिया दिए?
म थोरै अगाडिबाट जोड्दै आउँछु। जस्तो कि यहोशूले सकेममा सबै कुललाई बोलाउनु भएपछि उहाँले इजरायलीहरूको इतिहास बताउनु भयो र परमप्रभुले कसरी तिनीहरूलाई त्यो देश दिनुभयो, त्यहाँ स्थापित गर्नुभयो, के के चमत्कारपूर्ण कामहरू गर्नुभयो। यी सबै कुराहरू चाहिँ परमेश्वरलाई सेवा गर्ने एउटा कारण, परमेश्वरलाई धन्यवाद दिनुपर्ने एउटा आराधना गर्नुपर्ने एउटा कारणको रूपमा, प्रेरणाको रूपमा तिनीहरूलाई बताइएपछि त्यसपछि चाहिँ अब यहोशूले यहाँ चाहिँ होइन अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ बताएको हामीले देख्न पाउँछौँ। जस भर्खरै हामीले सोमबारको पाठमा त्यो हेऱ्यौँ, परमेश्वरको भय मान होइन अथवा परमेश्वरसँग डराऊ भन्ने कुरा हामीले त्यहाँ हेर्न सक्यौँ। त परमेश्वरको डर मान्नु भनेको चाहिँ हितोपदेश 8:13 पदमा हामीले हेऱ्यौँ भने चाहिँ होइन दुष्टतालाई घृणा गर्नु भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
घृणा गर्नु।
जस्तो उपदेशक 12:13 पदमा गएर हामीले हेऱ्यौँ भने परमेश्वरको भय मान्नु चाहिँ के हो भने उहाँको प्रति आज्ञाकारी हुनु होइन, उहाँको भय मान्नु भनेको चाहिँ उहाँको आज्ञा पालन गर्नु, उहाँको व्यवस्था पालन गर्नु भन्ने कुरा हामीले त्यहाँ देख्न सक्छौँ। अर्थात् यहोशूले चाहिँ यहाँ इजरायलीहरूलाई चाहिँ परमेश्वरलाई चाहिँ पूजा गर्नुपर्ने कारण यो हो है, आराधना गर्नुपर्ने कारण यो हो कि उहाँ मात्रै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
उहुँ,
उहाँले चाहिँ हामीमाथि यत्रो उपकार गर्नुभएको छ, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले आराधना गर्नुपर्छ। तापनि परमेश्वरले चाहिँ हामीलाई दबावमा आराधना गर्न लगाउनुहुन्न, जबरजस्ती उहाँले गर्नुहुन्न, तर तिमीहरूको इच्छा छ भनेर चाहिँ अब यहोशूले चाहिँ होइन कसको सेवा गर्ने त?
उहुँ,
त्यही युफ्रेटिस नदी पारीबाट ल्याएको देवी देवताहरू अथवा मिश्रहरूले मानेको देवी देवताहरूलाई पूजा गर्ने कि साँचो परमेश्वरलाई पूजा गर्ने?
उहुँ, उम्, उहुँ,
रोजाइ चाहिँ तिमीहरूको हातमा छ, तिमीहरू स्वतन्त्र छौ।
उम्, उम्,
परमेश्वरसँग शक्ति छ भन्दैमा परमेश्वरले तिमीहरूलाई उहाँलाई पूजा गर्नै पर्छ, आराधना गर्नै पर्छ भनेर चाहिँ दबाब दिनुभएको छैन।
उहुँ,
आज तिमीहरू चाहिँ परमेश्वरको अगाडि छ, सारा इजरायलीको अगाडि छ सबैजना होइन, र तिमीहरू आजै रोज कसको सेवा गर्ने।
हो, उहुँ,
सेवा गर्नुपर्ने कारण चाहिँ यो हो। अब सेवा गर्न मन छैन भने आजै भन भन्ने हिसाबले त्यहाँ तिनीहरूको विवेकको स्वतन्त्रतामाथि चाहिँ यहोशूले तिनीहरूलाई रोज्ने अधिकार दिनुभएको छ होइन।
हो, उहुँ,
हो।
आज हामीलाई पनि त्यही छ परमेश्वरको सन्देश कि हामीले परमेश्वरलाई सेवा गर्ने, उहाँलाई विश्वास गर्ने नगर्ने यो हाम्रो हातमा छ, हाम्रो मनको कुरा हो।
हो,
कसैले दबाब दिएर परमेश्वरलाई सेवा गर्यो भने त्यो परमेश्वरले ग्रहण गर्नुहुन्न।
उहुँ,
स्वेच्छाको भेटी चाहिँ परमेश्वर चाहनुहुन्छ।
उहुँ,
त्यही कुरा यहाँ यहोशूले सारा कुललाई बताइरहनु भएको छ, कसको सेवा गर्ने भनेर होइन।
उहुँ,
तिमीहरू आजै रोज्न सक्छौ, सेवा गर्न पनि रोज्न सक्छौ, सेवा नगर्न पनि रोज्न सक्छौ हो।
उहुँ,
यो एकदमै ठुलो सन्देश छ, किनभने परमेश्वरको बारेमा धेरै गलत प्रश्नहरू यस संसारमा उब्जिएका छन्।
उहुँ,
परमेश्वर यति शक्तिशाली हुनुहुन्छ भने किन पाप आउन दिनुभयो होइन? उहाँले किन रोक्नु भएन? उहाँले सबै कुरा जान्नुहुन्छ भने उहाँले शैतानलाई किन मार्नु भएन? यावत प्रश्नहरू आउँछ नि त होइन।
उहुँ,
तर परमेश्वरले चाहिँ सबै प्राणीलाई विवेकको स्वतन्त्रतामा छोड्नु भएको छ। सबै प्राणी भन्नाले अब सबै बुद्धिजीवी प्राणीलाई होइन, मानिस, स्वर्गदूत सबैलाई कसको सेवा गर्ने भन्ने अधिकार चाहिँ परमेश्वरले सबै मानिसलाई दिनुभएको कुरा हामीले यहाँ देख्न सक्छौँ।
उहुँ,
आज तपाईँ र मलाई पनि यो छनौट गर्ने अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ।
उहुँ,
हामी इसाई हौँ, अहिले नै हामी येशूलाई विश्वास नगर्ने भनेर संसारमा जानलाई हामीलाई छुट छ, परमेश्वरले रोक्नुहुन्न होइन।
उम्।
न त हाम्रो चर्चको पास्टरले, न त कुनै विश्वासीले हामीलाई जबरजस्ती गर्नुहुन्छ होइन।
जबरजस्ती पनि गर्नुहुन्न। उहुँ,
परमेश्वरले त मात्र यति भन्नुहुन्छ, कसको सेवा गर्ने होइन। मैले तिमीलाई बनाएँ, मैले तिमीलाई बचाउन मेरो पुत्रको बलिदान दिएँ, मैले बादलहरू पठाएँ तिम्रो खेतीपातीको लागि होइन, भूमि दिएँ, घर दिएँ।
उम्,
परमेश्वर यो भन्नुहुन्छ, अब कसको सेवा गर्ने त, मेरो कि अरूको?
उहुँ,
यो चाहिँ स्वतन्त्रता परमेश्वरले सबै मानिसमाथि दिनुभएको छ। र इजरायलीहरूलाई पनि यो स्वतन्त्रता भएको कारण यहोशूले यहाँ बताइरहनु भएको छ कि तिमीहरू कसलाई रोज्ने, कसको सेवा गर्ने होइन।
उहुँ,
यो स्वतन्त्रता हामीले सबै मानिसहरूमाथि हामीले त्यसरी नै प्रस्तुत गर्नुपर्छ। कसैको दबाबमा, कसैको के भन्ने अब त्यो एट्र्याक्सन होइन, मानिसलाई फकाएर ल्याउने, यी सबै कुराहरू चाहिँ परमेश्वरको सामुन्ने चाहिँ त्यो कुराहरू चाहिँ स्वीकार योग्य छैन।
उहुँ,
स्वेच्छाले निर्णय गरेर परमेश्वरको सेवा गर्नुपर्ने कुरा हामीले देख्न सक्छौँ। या अझै यहोशूले त 15 पदमा के भन्नुभयो भने, म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्छु। उहाँले मेरो घरानाले भन्नु भएन सुरुमा, म होइन, व्यक्तिगत निर्णय उहाँले गर्नुभयो, म चाहिँ परमप्रभुको सेवा गर्छु।
म, उहुँ,
यदि मेरो घरानाले गरेन भने पनि म गर्छु भन्ने आशयले त्यहाँ उहाँले बताउनु भयो। त्यसकारण मुक्ति पनि इन्डिभिजुअल हो, परमेश्वरको सेवा पनि इन्डिभिजुअल हो, व्यक्तिगत निर्णय हो होइन।
हो, उहुँ,
कुनै सामूहिक सबैसँग मिलेर अथवा अरूले गर्यो भनेर गर्ने कुरा होइन।
उहुँ,
मिलेर त हामी गर्छौँ परमेश्वरको आराधना, तर अरूले गर्यो भनेर हामीले गर्ने कुरा नभइकन, तर हाम्रो आफ्नो व्यक्तिगत निर्णयले चाहिँ म परमप्रभुको सेवा गर्छु भनेर चाहिँ हामी सबैले गर्नुपर्ने हुन्छ, जस्तो यहोशूले गर्नुभएको छ।
उहुँ, उहुँ, उहुँ,
अब यहाँ यहोशू 24:26, मलाई लाग्छ 16, 26 भन्दा पनि 16देखि अगाडि हामीले हेऱ्यौँ भने होइन, यहाँ अझै हामीलाई यसरी बताइएको छ, तब मानिसहरूले भने हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्नु नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रो सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनुभयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ।
आमेन।
यो चाहिँ जब यहोशूले कसको सेवा गर्छौ भनेर त्यहाँ चाहिँ सोध्नु भएपछि ती मानिसहरूले चाहिँ यसरी प्रतिक्रिया जनाउनु भयो, हामी परमप्रभुकै सेवा गर्छौँ।
हो।
किन सेवा गर्छौँ? परमप्रभु नै साँचो परमेश्वर हुनुहुन्छ, परमप्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई हो मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो। उहाँले नै हामीलाई यो देश दिनुभयो। उहाँले नै हामीलाई उद्धार गरेर ल्याउनु भयो। त्यसकारण हामी उहाँकै सेवा गर्छौँ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भनेर तिनीहरूले चाहिँ परमप्रभुको सेवा गर्छौँ भनेर उनीहरूले चाहिँ गवाही दिए अथवा उनीहरूले चाहिँ प्रतिक्रिया दिएको यहाँ हामीले देख्न पाउँछौँ। यहाँ एउटा यो आह्वानसँग मोसाले गर्नुभएको आह्वान पनि उस्तै देखिन्छ, जस्तै कि व्यवस्था 30 अध्यायको 19 पद म खोल्न चाहन्छु। व्यवस्था 30 अध्यायको 19 पद, व्यवस्था 30 अध्यायको 19 पदमा यहाँ यसरी भनेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। मुख्य लिडर त यहोशू होइन,
मोसा।
मोसा नै हुनुहुन्थ्यो। मोसाको एउटा गल्तीको कारण परमेश्वरले मोसालाई चाहिँ होइन त्यो ठाउँमा अगुवाई गर्नको लागि उहाँले रोक्नुभयो र नयाँ मोसा भनेर यो किताबमा हामीले पढेका थियौँ, यहोशू। यहोशूले नै मोसाको कार्य यहाँ समापन गर्दै हुनुहुन्छ होइन, र अन्तिम समयमा आइपुगिसकेको छ। र मोसाले पनि उहाँको विदाई हुनुभन्दा अगाडि नै होइन उहाँले यसरी नै आह्वान गर्नुभएको थियो, तिमीहरू कसलाई रोज्छौ, परमप्रभुलाई कि अन्य देवी देवतालाई?
हो।
तिमीहरू जीवन रोज्छौ कि श्राप, आशिष रोज्छौ कि श्राप, होइन, जीवन रोज्छौ कि मृत्यु? त्यही कुरा चाहिँ यहाँ यहोशूले दोहोऱ्याउनु भएको कुरा हामीले यहाँ देख्न सक्छौँ होइन, कि तिमीहरू मूर्ति पूजा गर्ने कि जीवित परमेश्वरको पूजा गर्ने भनेर।
अब एल्डर सोमले एकदमै राम्रो व्याख्या गर्नुभयो होइन। तर यो उनीहरूले गरेको निर्णयलाई हामी चाहिँ परमेश्वरको सेवा गर्न सक्छौँ भनेर तिनीहरूले भने, तर त्यो उत्तरलाई कसरी सम्बोधन गर्नुभयो त येशूले? हामीले 19 हेऱ्यौँ भने येशूले मानिसहरूलाई भने तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ। यो चाहिँ कस्तो, अहिले भर्खर यहाँ सेवा गर्छौँ भनेर कराइरहेको छन् त्यत्रो भिडहरू होइन, तर अगुवाले लिडरले चाहिँ सेवा गर्न सक्दैनौ भनेर भन्नुभयो। किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले तिमीहरूको अपराध र तिमीहरूको पाप क्षमा गर्नुहुने छैन। परमेश्वर त क्षमाशील परमेश्वर, अनुग्रही, दयालु, यहाँ किन उहाँले त क्षमा गर्नुहुने छैन? तिमीहरूले सेवा गर्न सक्दैन, कस्तो निराश बनाएको जस्तो देखिन्छ। तर यो निर्णय त तिमीहरूले गर्यौ, यो निर्णय भनेको ख्याल होइन है, ठट्टा होइन है, यो चाहिँ एकदमै गम्भीर निर्णय हो।
सजिलो छैन।
किनभने परमेश्वरसँग हिँड्नु भनेको सानो कुरा होइन नि, सृष्टिकर्तासँग तिमीहरूले निर्णय त गर्यौ, यो निर्णय गर्नु राम्रो हो, तर तिमीहरूले उहाँको सेवा गर्न सक्छौ त? किनभने पाप क्षमा गर्न कि हामीले जन्मसिद्ध अधिकार पाएका हौँ त? उहाँको अनुग्रहले गर्दा मात्रै हो।
हो।
भनेको उहाँको सेवा गर्नु चाहिँ व्यक्तिगत सम्बन्धमा परमेश्वरको निकटतममा गएर तन मन सारा शक्तिले उहाँको सेवा गरेर उहाँसँग लीन भएर हिँड्यौँ भने मात्रै उहाँको सेवा गर्न सक्छौ है भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त? अनि 20मा तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नु भए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ।
यहोशूले जब यो बताउनु भयो होइन, त्यही इजरायलीहरूले रेस्पोन्स गरेपछि, तर उहाँले भन्नुभयो तिमीहरू सेवा गर्न सक्दैनौ। मलाई चाहिँ होइन अब एक किसिमले त्यो केरकार गरिरहेको जस्तो हामी यहाँ देख्न सक्छौँ होइन। तिनीहरूले त भनिसके हामी सेवा गर्छौँ, किन सेवा गर्छौँ त्यो कुरा पनि बताउनु भयो होइन, बताइसके तिनीहरूले हामीलाई उद्धार गरेर ल्याउनु भएको छ। यही कुरा हामीले हाम्रो जीवनमा पनि देख्न सक्छौँ वा अहिले क्रिस्चियन चर्चहरूमा हामी देख्न सक्छौँ। हाम्रो चर्चमा जस्तो कि हामी प्रभुलाई ग्रहण गरेपछि होइन, प्रभुलाई चाहिँ विश्वास गर्छु भनेर आएपछि जब हामी बप्तिस्मा लिन्छौँ, बप्तिस्मा पनि त्यहाँ होइन केरकारको जस्तो अथवा बाउ गर्छौँ नि हामी होइन, एउटा बाचा बाँध्छौँ नि, यो गर्छु त्यो गर्छु भनेर एउटा पास्टरले के तिमी यो गर्छौ? म गर्छु। सारा चर्चको अगाडि हात उठाएर होइन, हो म गर्छु भनेर। एउटा त ऊ बप्तिस्मा लिन आउनु नै परमेश्वरको सेवा गर्छु भनेर आइसकेको छ होइन, परमेश्वरलाई ग्रहण गरेको छु म, उहाँलाई विश्वास गर्छु भनेर बप्तिस्मा लिन आइसकेको छ। तापनि सबै चर्चको मेम्बरको अगाडि होइन र सारा परमेश्वर र स्वर्गदूतहरूको सामुन्ने होइन चाहिँ ती भर्खर नयाँ आएको विश्वासीले चाहिँ बाचा बाँधेको हुन्छ र एउटा अगुवाको साथमा। त्यही कुरा म यहाँ देख्छु कि होइन, यहोशूले चाहिँ उनीहरूलाई के तिमीहरू गर्न सक्छौ त, तिमीहरू गर्न सक्दैनौ, तिमीहरू परमप्रभुको सेवा गर्न सक्दैनौ भनेर यहाँ एक किसिमले भाउ गराएको जस्तो म यहाँ देख्दैछु कि। तर तिनीहरूले अझै पनि होइन हामी सेवा गर्छौँ भनेर भनिरहेका छन्। र यहोशूले चाहिँ तिमीहरूले चाहिँ गरेको बाचा अनुसार काम गरेन भने चाहिँ, सेवा गरेन भने चाहिँ तिमीहरू चाहिँ शापित हुनेछौ है भन्ने कुरा चाहिँ दण्डको कुरा पनि यहाँ बताउँदै हुनुहुन्छ। त्यस्तै हामीलाई पनि बाउ गर्दाखेरि यो चाहिँ खानु, यो चाहिँ नखानु, यो चाहिँ गर, यो चाहिँ नगर, त्यस्तै कुरा छ नि। हामी होइन, हामी साबत मान्छौँ, हामी त्रिएक परमेश्वरलाई मान्छौँ होइन, हामी व्यवस्था मान्छौँ हो, हामी अनक्लिन फुड होइन, अशुद्ध खानेकुराहरू खाँदैनौँ होइन, यी सबै कुरा हामी बाउ गर्छ नि होइन, एक किसिमले बाचा बाँच्छौँ। त्यही कुरा मैले यहाँ देखेर मैले अगाडि ल्याएँ।
ठिक छ।
यानि कि अब यो जुन सेवा गर्ने स्वतन्त्रता जुन परमेश्वरले हामीलाई दिनुभएको छ, यही कुरालाई चाहिँ यहोशूले पनि इजरायलीहरूलाई बुझाउने कोसिस गरिराख्नु भएको थियो। सेवा गर्ने स्वतन्त्रता छ होइन, उनीहरूले कसलाई रोज्नु पर्ने थियो अनि भन्ने कुराहरू त्यहाँनिर चाहिँ उहाँले सोधिराख्नु हुँदाखेरि चाहिँ इजरायलीहरूले हामी चाहिँ परमप्रभुकै सेवा गर्ने भन्ने कुराहरू बताउँदाखेरि यहोशूले चाहिँ त्यो सेवा तन मनले गर्नुपर्ने होइन, परमेश्वरसँग चाहिँ व्यक्तिगत सम्बन्ध राखेर गर्नुपर्ने, कुनै पनि जुन त्यो करकापमा चाहे यहोशूले भनेको कारणले गर्दा पनि होइन, तर हृदयदेखि नै चाहिँ परमेश्वरलाई चाहिँ स्वीकार गर्नुपर्ने, विश्वास गर्नुपर्ने अनि त्यो विश्वास भरोसा साथ चाहिँ सेवा गर्नुपर्ने कुरालाई पनि यहाँनिर जोड दिइरहनु भएको हामीले देख्दछौँ। र यो सेवा गर्नुपर्ने कुरा चाहिँ साँच्चै कुनै धार्मिक विधिहरू पुरा गरेर होइन, तर हामीले चाहिँ परमेश्वरसँग चाहिँ व्यक्तिगत सम्बन्ध राखेर हृदयदेखि नै म चाहिँ कसैले भनेको कारण होइन, तर म आफ्नो व्यक्तिगत रूपमा नै साँच्चै परमेश्वरलाई चाहिँ विश्वास गर्छु, उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ आफूले विश्वास गरेर चाहिँ गरेको सेवा चाहिँ साँचो सेवा चाहिँ रहन्छ। होइन भने त यदि कुनै पास्टरलाई खुसी बनाउनको लागि अथवा आफ्नो अभिभावकलाई खुसी बनाउनको लागि गरेको सेवा कुनै अर्थमूलक हुँदैन, त्यसबाट गरेको सेवाले चाहिँ हामीलाई मुक्ति मिल्दैन है भन्ने कुरा पनि चाहिँ हामीलाई यहाँनिर दिएको छ। र भर्खरै हामीले यहाँनिर छलफल गर्दै गर्दाखेरि चाहिँ तिमीहरूको मन चाहिँ परमप्रभु इस्राएलको परमेश्वर होइन, जुन परमेश्वर हुनुहुन्छ उहाँतिर फर्काऊ, त्यो देवी देवताहरूलाई को मूर्तिहरूलाई चाहिँ फ्याँक भनेर भन्नुभएको छ। अब किन त त्यो देवी देवताहरूको मूर्तिहरूलाई चाहिँ किन फ्याँक्नु पर्ने, किन त्यो देवी देवताहरूको मूर्तिमा के के खतराहरू छन् त भन्ने विषयमा चाहिँ हामी बुधबारको पाठमा हेर्नेछौँ, जुन चाहिँ यहोशू 24:22-24 हामीलाई दिएको छ। के छ त सञ्जीव सर, यो मूर्तिहरूलाई चाहिँ किन यहोशूले चाहिँ अब उनीहरूले पुरै निर्णय गरिसकेपछि त्यो मूर्ति राख्दा मात्रै के फरक थियो र त्यहीबाट के खतराहरू थियो, किन त्यस्तो भन्नुभयो बताइदिनुहोस् न।
प्रायः हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म आइपुग्दा मूर्तिको कुरा हामीले धेरै गरिरहेको छौँ, रिपिटेसन जस्तै भइरहेको छ होइन। किन चाहिँ मूर्तिको कुरा आयो फेरि बुधबारमा मूर्ति पूजाका खतराहरू? अब हामीले 22, 23, 24 पढ्यौँ भने यहाँ यसरी लेखिएको छ। 22 बहिनीले अघि पढिसक्नुभयो, म 23 र 24 पढ्नेछु, जहाँ यसरी लेखिएको छ, येशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूको मन परमप्रभु इजरायलको परमेश्वरतिर लगाओ। 24मा अनि मानिसहरूले येशूलाई भने, परमप्रभु हाम्रो परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। अब उनीहरू लोभ गर्थे भने, आफ्नो जीवनमा परमेश्वरलाई भन्दा अरूलाई नै बढी प्राथमिकता दिन्थे भने, अथवा कनान वरिपरिका कनान देशका अरू जातिहरूले कनानी, हित्ती, एमोरी, परिज्जी, यबुसीहरूले मान्ने मूर्तिहरूलाई तिनीहरूले पूजा गर्थे भने त्यो चाहिँ एकदमै खतरा थियो। र आफ्नो हृदयमा भएको त्यस्ता विभिन्न परमेश्वरलाई भन्दा अरूलाई नै बढी प्राथमिकता दिने कुराहरूमा पनि इजरायलीहरू एकदमै के थियो त, जोखिममा थियो। र तिनीहरू यदि हटी हुन्थे भने अथवा परमेश्वरबाट हटेर तिनीहरू अर्कोतिर जान्थे भने पनि हटी हुनु पनि के त मूर्ति पूजा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएको कारणले गर्दा मूर्ति पूजा चाहिँ एकदमै जोखिम थियो। मूर्ति पूजाबाट चाहिँ इजरायलीहरूलाई चाहिँ बारम्बार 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 चाहिँ येशूले सम्झाइराख्नु भएको छ। र आज वर्तमान समयमा पनि हाम्रा हृदयको मूर्तिहरू चाहिँ हामीले निकाल्नुपर्छ।
त्यो चाहिँ तपाईँ र हाम्रो आफ्नै हृदयमा हामीले के कुरालाई बढी प्राथमिकता दिएका छौँ र हाम्रो हृदयमा परमेश्वरलाई थोरै ठाउँ मात्रै दिएका छौँ कि पूर्ण हृदय दिएका छौँ भन्ने कुरा चाहिँ हाम्रो आफ्नै आफूले आफूलाई जाँचेर चाहिँ हामी पनि कतै मूर्ति पूजाको खतरामा त परेका छैनौँ भन्ने कुरा चाहिँ जाँच्नुपर्ने। यो बुधबारको अध्याय हामीले हेऱ्यौँ भने हामी आफूले आफूलाई जाँच्नुपर्ने भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ।
यानि कि मूर्ति पूजाको खतरा कति धेरै रहेछ। अब ती मूर्ति पूजा जुन चाहिँ ती होइन कति मानिसहरूले गरिरहेका थिए पहिलेदेखि, जुन एउटा शाब्दिक रूपमा भन्ने हो भने चाहिँ अब जुन त्यो पूर्ण मूर्ति नै बनाएर पनि पुजिरहेका थिए भने त्यो कुरालाई मात्रै नभएर भनेपछि जुन हामीले परमेश्वरलाई छोडेर अरू कुराहरूलाई प्राथमिकता दिनु पनि मूर्ति पूजा रहेछ। यानि कि भौतिक रूपमा गएर पूजा गर्नुलाई मात्रै नभएर आफ्नो हृदयमा भएका मूर्तिहरूलाई पनि चाहिँ हटाऊ है, त्यो चाहिँ तिमीहरूको लागि खतरा छ होइन।
रुपियाँ पैसा नै होइन, रुपियाँ पैसा नै कतिको लागि मूर्ति हुन्छ।
हो, त्यो रुपैयाँ पैसादेखि लिएर जे होस् परमेश्वरलाई छोडेर परमेश्वर बाहेक अरू कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ परमेश्वरबाट टाढा हुनु चाहिँ को कति खतरा रहेछ, उनीहरू चाहिँ परमेश्वरबाट अलगिनु कति खतरा रहेछ, परमेश्वरबाट अलगिएर चाहिँ उनीहरूमा जुन पाउने जुन त्यो आशिषबाट उनीहरू वञ्चित हुने कुराहरू होइन, अनि परमेश्वर बाहेक परमेश्वर रहितको जीवन चाहिँ कति भयावह छ भन्ने कुराहरू पनि चाहिँ यहाँनिर यहोशूले देखाइराख्नु भएको छ होइन, हामीलाई बताइराख्नु भएको छ। र यो कुरा चाहिँ त्यो इजरायलीहरूलाई मात्रै नभएर हाम्रो लागि पनि हो कि यो मूर्ति पूजा कति धेरै खतरनाक कुरा हो। हामी अब होला गएर मन्दिरमा गएर अथवा कुनै ढुङ्गा होइन, ढुङ्गा मुढा अथवा कुनै त्यस्तो प्लान्ट्सहरू बोट बिरुवालाई पुज्दैन होला, तरै पनि हामीले पनि साँच्चै परमेश्वरलाई भन्दा पनि अरू कुराहरूलाई बढी प्राथमिकता दिएर परमेश्वरबाट चाहिँ हामी टाढा गइरहेको छौँ भने हामीले पनि मूर्ति पूजा गरिरहेका छौँ र यसको खतराहरू के के हुन् भन्ने कुरा अवश्य हामीले जानिसकेका छौँ। यसकारण हामीले पनि निर्णय गरौँ कि हामी यस्तो मूर्ति पूजाहरू चाहिँ नगरेका हौँ। हामी चाहिँ पूर्ण रूपमा सारा हृदय, सारा प्राण, सारा समझ, सारा मनले चाहिँ परमेश्वरको सेवा गरेका हौँ भन्ने विषयमा चाहिँ हामीलाई बुधबारको पाठले देखाउँछ। र आउनुहोस् अब हामी बिहिबारको पाठमा जानेछौँ, जहाँनिर हामीलाई शीर्षक दिएको छ असल र सही रूपमा अन्त्य भनेर। अब यो अन्त्य विशेष गरेर अघि पनि हामीले भनिसक्यौँ होइन, आजको यो अध्याय चाहिँ 13 अध्याय अन्तिम अध्याय रहेको छ यो क्वार्टरको, र यसमा चाहिँ यहोशूको पुस्तकलाई पनि हामी अन्त्य गरिरहेका छौँ। र यही पुस्तकको अन्त्य सँगसँगै यहाँनिर जुन इजरायलीहरूको यात्रा पनि छ त्यसमा पनि एकदमै सही र असल तरिकाले चाहिँ अन्त्य भएको कुराहरू पनि हामी हेर्नेछौँ। र हामीलाई बिहिबारको पाठमा दिएको छ यहोशू 24को 29देखि लिएर 33 पद दिएको छ है। र यसैमा आधारित रहेर अब हामी जान्नेछौँ कि जुन यो यहोशूको जुन यहोशूले बोल्नुभएको शब्दहरू अथवा परमेश्वरको जुन शब्दहरू छन् त्यसले चाहिँ यो जुन यो विगतको जीवनलाई मात्र होइन भविष्यलाई पनि चाहिँ यहोशूको भविष्यलाई होइन पनि चाहिँ कसरी चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। र अवश्य पनि हामी हाम्रो समुदायबाटै यो कुरा बुझ्नेछौँ कि कसरी चाहिँ यहोशूको विगत जीवनलाई मात्र हेर्ने होइन तर भविष्यलाई पनि कसरी यसले चाहिँ देखाउँछ भन्ने विषयमा हाम्रो समुदायले बुझाइदिनुहोस् न।
यहाँ हामीलाई यहोशू 24:29-33 पदहरू दिएको छ होइन। यो सन्देश सकेपछिको कुरा हो यो चाहिँ होइन।
हो।
र यहाँ चाहिँ हामीले देख्न सक्छौँ कि यहोशू चाहिँ होइन बुढो उमेर भएर मरेको कुरा हामीले यहाँ देख्न सक्छौँ। 110 वर्षको उमेरमा उनको मृत्यु भएको होइन।
मृत्यु भयो।
र त्यति मात्रै नभएर मिश्र देशबाट मोसाद्वारा परमेश्वरले इजरायलीहरूलाई निकालेर ल्याउनु हुँदाखेरि चाहिँ योसेफको अस्थि पनि होइन तिनीहरूले साथसाथमा ल्याएका थिए। अनि त्यो अस्थि पनि यहाँ चाहिँ होइन व्यवस्थापन गरेको अथवा गाडेको होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि होइन आफ्नै देशमा चाहिँ ल्याएर त्यहाँ चाहिँ दफन गरेको कुरा हामीले यहाँ देख्न सक्छौँ। र यहोशू चाहिँ एउटा अगुवाको नाताले इजरायलीहरूलाई परमेश्वरको तर्फबाट दिनुपर्ने सम्पूर्ण सन्देश दिनुभएपछि उनले चाहिँ अब बिदा लिएको अथवा उनी चाहिँ प्रभुमा सुत्नु भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। र यहोशूले चाहिँ आफ्नो जीवनभरि बाल्यकालदेखि अथवा एउटा जवान उमेरदेखि नमरुन्जेलसम्म परमप्रभुको सेवा गरेको आज्ञाकारी जीवन जिएको कुरा हामीले यहाँ देख्न सक्छौँ। उनले केवल अरूलाई मात्र बताएन होइन, उनले मूर्ति पूजा नगर भन्नुभयो होइन, उहाँले पनि गर्नु भएन होइन। जब कनानमा भेद लिन जाँदाखेरि 10 भाइ चाहिँ एकतिर हुँदाखेरि पनि उनी उभिएका थिए अथवा उनीसँग कालेब होइन दुईजना उनी उभिएका थिए होइन।
हो।
परिस्थिति अप्ठ्यारो आइपर्दा पनि, भिड एकतिर हुँदा पनि उनी चाहिँ परमेश्वरको तर्फबाट, परमेश्वरको पक्षमा, सत्यको पक्षमा अथवा विश्वासको पक्षमा उभिएको हामीले देख्न सक्छौँ होइन। त्यो जवान अवस्थामा नै जब मोशाको निधन भएपछि इजरायलीहरूको अगुवा बनेर उनले सारा इजरायलीहरूलाई डोर्याएर होइन युद्धहरू गरेर त्यो भूमि प्राप्त गरेर तिनीहरूलाई भाग गरेर दिएर तिनीहरूलाई सबैले विश्राम पाइसकेपछि अब यहोशूले पनि विश्राम पाउन खोज्दाखेरि उनले चाहिँ मानिसहरूलाई चाहिँ अर्थी उपदेश दिनुभएको अथवा परमेश्वरको तर्फबाट सन्देश दिनुभएको छ।
हो।
र त्यो सन्देश दिँदै गर्दाखेरि उनले केवल सन्देश मात्रै दिएन, आफ्नो जीवन नै एउटा सन्देश थियो। उनी चाहिँ एकदमै निडर, एकदमै वफादार, एकदमै विश्वासयोग्य भएर इजरायलीहरूको सामुन्ने, इजरायलीहरूको माझमा उनी निरन्तर विश्वासमा अगाडि बढेको कुरा हामीले यहाँ देख्न सक्छौँ। यो सन्देश दिए लगत्तै उनी मरेको छ होइन।
हो।
जीवनको अन्त्यसम्म पनि उनले आफ्नो विश्वास जोगाइराखेको छ। प्रेरित पावलको कुरा सापट गर्ने हो भने मैले उत्तम लडाइँ लडेको छु होइन, मैले विश्वासलाई बचाइराखेको छु।
बचेर आएको छ। हो।
त यहोशूले शारीरिक लडाइँ मात्र लड्नु भएन, विश्वासको उत्तम लडाइँ लड्नुभयो।
आमेन।
उनले चाहिँ मूर्तिहरू पूजा गरेनन्। इजरायलीहरू त कतिचोटि मूर्ति पूजा गरे नि त, किन मूर्तिको कुरा अगाडि पनि थियो होइन, मैले त्यसमा छिरेन। त परमेश्वरलाई सेवा गर्नु भन्ने नै मूर्ति त्याग्नु हो।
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 इजरायलीहरूले भौतिक रूपमा मूर्ति त ल्याएको थिएन मिश्र देशबाट, उनीहरूको हृदयमा चाहिँ मूर्ति थियो। जब उनीहरू आपद विपद पर्थे परमेश्वरतर्फ होइन, तिनीहरू मूर्तितर्फ तिनीहरू दौडेको हामीले देख्न सक्छौँ।
फर्किन्थे।
जस्तै कि मोसालाई परमेश्वरले माथि पहाडमा बोलाउनु भयो अनि मोसा आउन ढिलो हुँदाखेरि के गरे त तिनीहरूले, तिनीहरूको साथमा मूर्ति त थिएन, तर तिनीहरूको कानमा भएको सुनहरू सबै बटुलेर होइन सुनको बाछा बनाएर तिनीहरूले पूजा गर्न थाले।
गाई। सुनको बाछो। हो।
अहिले यहाँ हामी अहिलेसम्म पढ्दाखेरिसम्म यो यहोशूको पुस्तक पनि अब समापन हुन्छ सक्छ होइन। त तिनीहरूले चाहिँ पछि यहोशूको निर्देशन अनुसार उनीहरूले मूर्ति त्याग्यो भन्ने कुरा त पढ्न पाउँदैनन् हामीले, तिनीहरूको साथमा मूर्ति त थिएन। तर तिनीहरू चाहिँ जब परीक्षामा पर्दा, सङ्कट आइपर्दा फेरि तिनीहरू चाहिँ विदेशी देवतातिर दौडिन सक्छ, मूर्तिहरूतिर दौडिन सक्छ भनेर परमेश्वरलाई मात्रै सारा हृदयले प्रेम गर भन्ने सन्देश उहाँले दिनुभयो, उहाँको मात्रै सेवा गर्नु भन्ने कुरा सन्देश दिनुभयो। त्यो चाहिँ मूर्ति त्यागेपछि मात्रै पूर्ण रूपले सम्भव हुन्छ।
सम्भव हुन्थ्यो। हो।
जस्तै यो सन्देशलाई पूर्ण रूपले पालना गर्नेहरू चाहिँ परमेश्वरको सेवा गर्न सक्ने भए। यहाँसम्म कि सोलोमन जस्तो राजा, बुद्धिमानी राजाले पनि होइन यो सन्देशलाई चाहिँ इन्कार गर्न पुगेको हामीले यहाँ देख्न सक्छौँ होइन।
हो।
उनले चाहिँ विदेशी देवता मान्ने होइन अन्य जातिका छोरीहरूसँग विवाह गरे र उनले चाहिँ इजरायलमा मन्दिर जताततै मन्दिर होइन, विदेशी देवताहरूको मूर्तिहरू होइन मन्दिरहरू स्थापना गरेको होइन, यो कुराहरू हामीले देख्न सक्छौँ। त परमेश्वरले यो कुराहरू पहिल्यै देख्नुभयो, इजरायलीहरूको चाहिँ खतरा छ है, यिनीहरू मूर्तिसँग यिनीहरू आकर्षित हुनेछ होइन जब दुःख आइपर्दाखेरि, आज्ञाकारी जीवन जिएन भने भन्ने हिसाबले नै परमेश्वरले इजरायलीहरूलाई सन्देश दिँदै हुनुहुन्थ्यो भने यहोशूको जीवन आफै पनि एउटा सन्देश थियो होइन।
हो। हो।
त्यसरी नै सम्पूर्ण कुरा चाहिँ व्यवस्थापन भएर शान्तिमा चाहिँ उहाँ सुत्नु भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। जीवनको अन्त्यसम्म नै उहाँले आफ्नो विश्वास जोगाइराखेको कुरा हामीले देख्न सक्छौँ। यो चाहिँ एउटा ठुलो पाठ हो सारा इजरायलीको निम्ति र अहिले हाम्रो निम्ति भन्ने मलाई लाग्छ।
र साथ हजुर।
एलाजार, हारूनको छोरा एलाजारको पनि होइन उहाँले ल्याउनुहुन्छ कि भनेर मैले पर्खेँ। एलाजारको पनि मृत्यु भयो, प्रधान पुजारीको पनि, अनि एउटा अगुवाको पनि होइन। यता यसो हेर्दाखेरि दुई दुईवटा खम्बाहरू ढल्नु भनेको चाहिँ एकदमै इजरायलीहरू निराश पनि भयो होला। तर त्यसपछिको इजरायलीहरूको जीवन कस्तो भयो, उनीहरूले कसरी गर्यो, ती पुस्ताहरू कस्तो भयो भन्ने कुराहरूमा चाहिँ येशूको पुस्तकमा हामीले पढ्न पाउँदैनौँ। तर यहाँनिर चाहिँ अघि नै उहाँले भन्नुभयो कि योसेफको अस्थि चाहिँ त्यहाँ ल्याएर गाडियो भनेको अब चाहिँ हामी चाहिँ प्रवासमा छैनौँ है, अब चाहिँ हाम्रो आफ्नै देश छ है भन्ने कुराको उनीहरूले के भयो त एकदम त्यो अनुभव गर्न पायो। किनभने त्यहीँ गाडियो होइन, जुन चाहिँ ओडारमा कहाँ के को ओडारमा भनेर भनेको छ यहाँ होइन, मैले त्यो सकेमकै होला, साकेमकै छेउमा कहाँ उनीहरूले चाहिँ ओडारमा गाडेको छ त्यो अस्थिलाई होइन। भनेको अब चाहिँ प्रतिज्ञाको देशमा छैनौँ, हाम्रो आफ्नै देश, हामी प्रतिज्ञाको देशमा जसरी योसेफको अस्थि त्यहाँ चाहिँ गाडियो अनि त्यो आफ्नो प्रतिज्ञाको देशमा गएर त्यो प्रतिज्ञा पुरा भयो। अनि वास्तविक रूपमा इजरायलीहरूले पनि आफ्नो भूमि पाएर होइन परमेश्वरप्रति अति नै धन्यवादी भएर अनि दुईजना अगुवाहरूको बिछोडलाई उनीहरूले सामना गर्दै उनीहरू त्यो पुस्ता चाहिँ अगाडि बढ्यो। यसरी नै यो येशूको अध्याय चाहिँ अन्त हुन्छ, जुन चाहिँ बिहिबारको पाठमा चाहिँ भनेको छ।
यानि कि जसरी अब त्यो योसेफको हड्डी अथवा त्यो अस्थिलाई चाहिँ यसरी जसरी उनीहरूले बोकेर लगेर अर्को ठाउँमा गाड्नु परेको थियो, तर यो जुन यो यहोशू र एलाजारको केसमा त्यस्तो छैन। उनीहरू आफ्नै जमिनमा चाहिँ आरामले चाहिँ उनीहरूको लासलाई होइन गाडिएको कुरा चाहिँ हामीले देख्न सक्छौँ।
आमेन। ओहो, त्यो कुरा नि
र यहाँबाट चाहिँ आजको पाठमा पनि अब हामीले जुन यहोशूको पुस्तकलाई केलाउँदै जाँदाखेरि चाहिँ अब्रामलाई गर्नुभएको प्रतिज्ञा पुरा भएको होइन, त्यो कनान देशमा चाहिँ पुरा भएको चाहिँ हामीले हेर्न सक्छौँ।
आमेन
र यो यहोशूको जीवन कहानी अनि त्यो इजरायलीहरूको यात्रा सबै चिजलाई हेर्दाखेरि चाहिँ जे होस् हामीलाई पनि यो हाम्रो होइन यो भविष्यको लागि अथवा हाम्रो लागि भविष्यको लागि चाहिँ परमेश्वरले जुन प्रतिज्ञा दिनुहुन्छ त्यो चाहिँ पुरा गर्नुहुँदो रहेछ भन्ने कुराहरू पनि चाहिँ हामीलाई बुझ्न सक्दो रहेछौँ।
आमेन।
तर त्यसको लागि चाहिँ यही नै हो कि जसरी चाहिँ त्यो प्रतिज्ञा पुरा हुनको लागि चाहिँ शर्त होइन, शर्त छ कि के हामी चाहिँ परमेश्वरप्रति अब वफादारी हुन्छौँ, जसरी यहोशू मोसा हुनुभयो होइन, अनि त्यो इजरायलीहरू भए, के हामी चाहिँ अब त्यो उहाँप्रति वफादारी हुन सक्छौँ अथवा के हामीले चाहिँ साँच्चै त्यो मूर्ति पूजा जसलाई चाहिँ यहोशूले मिल्काइदेऊ भनेर भनिरहेको छ त्यो मूर्ति पूजालाई चाहिँ के हामीले हटाएका छौँ?
हो।
अनि परमेश्वरले दिनुभएको जुन बाँध्नुभएको करारलाई पुरा गर्नको लागि के हामी आज्ञाकारी भएर अगाडि बढेका छौँ? के परमेश्वरप्रति साँच्चै पूर्ण हृदयले चाहिँ हामी समर्पित भएर परमेश्वरलाई विश्वास गरेर उहाँको प्रतिज्ञामा भरोसा गरेर चाहिँ अगाडि बढिरहेका छौँ भन्ने कुरामा पनि चाहिँ के हुँदो रहेछ त, परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ निर्धारित रहँदो रहेछ। यानि कि यही हो, परमेश्वरमा पूर्ण रूपमा भरोसा, विश्वास र आज्ञाकारिता चाहिँ धेरै महत्त्वपूर्ण रहेछ। अनि पूर्ण रूपमा चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण रहेछ। अनि मात्र परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ पुरा हुने रहेछ। यानि कि इजरायलीहरूको लागि कनान देशको प्रतिज्ञा थियो भने अब हाम्रो पुस्ताको लागि अथवा आगामी आउने पुस्ताहरूको लागि चाहिँ प्रतिज्ञा भनेको चाहिँ प्रतिज्ञाको देश यानि त्यो भनेको चाहिँ स्वर्गीय राज्य हो र त्यसलाई पनि परमेश्वरले दिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ। र त्यसको लागि चाहिँ अवश्य पनि हामी चाहिँ एकदमै विश्वास योग्य भएर चाहिँ परमेश्वरको होइन अगाडि चाहिँ हामी प्रस्तुत हुनुपर्छ अथवा परमेश्वरमा चाहिँ विश्वास योग्य भएर हामी अगाडि बढ्नुपर्छ र परमेश्वरले दिनुभएको आज्ञा पालन चाहिँ हामीले अवश्य पनि गर्नुपर्ने रहेछ। धेरै महत्त्वपूर्ण रहेछ यो कुरा भन्ने पनि चाहिँ हामीले आजको पाठबाट हेर्न सक्यौँ। र यसरी चाहिँ अब हाम्रो यो पुरै फोर्थ क्वार्टरको जुन यो सबात लेसन छ यहोशूको पुस्तकको होइन, यो चाहिँ आजको यो अध्याय 13बाट चाहिँ अन्त भएको छ। र मलाई विश्वास छ आजको यो अध्याय 13सम्ममा जुन 1 देखि 13सम्ममा तपाईँहरूले यहोशूको पुस्तकलाई एकदमै राम्रो तरिकाले चाहिँ बुझ्नु भएको छ भन्ने मलाई चाहिँ विश्वास छ। र यदि अझै पनि तपाईँहरूलाई कति कुराहरू चाहिँ बुझ्न गाह्रो भइरहेको छ भने म सधैँ चाहिँ भन्छु तपाईँहरूलाई कि हाम्रो जीवित वचन एप छ, त्यसमा गएर चाहिँ तपाईँले आफूले नबुझेको कुराहरू होइन, ती प्रश्नहरू चाहिँ तपाईँले त्यहाँनिर च्याट बक्समा छोड्न सक्नुहुन्छ। यदि त्यहाँनिर तपाईँलाई अप्ठ्यारो छ भने पनि यही हाम्रो युट्युब च्यानल जुन जीवित वचन छ त्यसमा पनि तपाईँले कमेन्ट बक्समा चाहिँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि कति कुराहरू तपाईँहरूलाई अझै तपाईँहरूले हामीले भन्दा नि जानेको कुराहरू तपाईँहरूलाई बताउन मन छ भने पनि तपाईँहरूले अवश्य पनि त्यहाँनिर भन्न सक्नुहुन्छ। र आजको अध्यायबाट तपाईँले धेरै कुराहरू सिक्नु भएको छ र साँच्चै आज नै तिमीहरू निर्णय गर अथवा रोज भन्ने जुन यो टपिक छ र यो टपिकलाई चाहिँ तपाईँहरूले एकदमै हृदयदेखि नै चाहिँ मनन गर्नुभएको छ र तपाईँहरूले पनि निर्णय गर्नुभएको छ, जसरी यहोशूले गर्नुभयो कि म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ अथवा आराधना गर्नेछ भनेर जुन यहोशूको निर्णय थियो र जुन यो हाम्रो निर्णय छ र तपाईँहरूको पनि निर्णय यही नै हो भन्ने म विश्वास गर्छु र तपाईँहरूको निर्णयमा अवश्य पनि परमेश्वरले सहायता गर्नुहुनेछ। र यति भन्दै अब आजको अध्याय चाहिँ यति नै रहेको जानकारी गराउँदछु र आजबाट चाहिँ हामीले यहोशू पुस्तकलाई यति नै राखेका छौँ। हामी अर्को हप्ता चाहिँ नयाँ क्वार्टरको सबात लेसन लिएर उपस्थित हुनेछौँ र त्यो सबात लेसनसम्म चाहिँ त्यो सबात लेसन नआइन्जेलसम्म चाहिँ परमेश्वरले तपाईँहरूलाई जे जति यो अध्ययन गर्नुभएको छ त्यसमा चाहिँ अझै बुझ्ने समशक्ति दिनुभएको होस् र अर्को सबात लेसन जुन अध्ययन हामी गर्न गइरहेका छौँ त्यसको लागि पनि चाहिँ तपाईँहरूले प्रार्थनापूर्वक आफ्नो हृदयलाई तयार राख्नुहोला ताकि चाहिँ त्यो सबात लेसन चाहिँ राम्ररी बुझ्न सक्नुभएको होस् भन्दै म लगायत हाम्रो गेस्ट प्यानलिस्टहरूको तर्फबाट पनि हामी बिदा हुन्छौँ। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।